नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शकबिन, 24 टकको आजको अङ्कमा हामीसँग हुनुहुन्छ नेकपा मालेका महासचिव सीपी मैनाली। उहाँसँग आज हामी संसदले नीति तथा कार्यक्रम पारित गर्दै गर्दा अहिले बहुकोणबाट त्यसको विश्लेषण भइराखेको छ। पहिलो कुरा, प्रधानमन्त्रीले यो बीचमा देखाएको व्यवहारको विषयलाई लिएर टीका टिप्पणी चलिराखेको छ। संविधानको 76(10) अन्तर्गत प्रधानमन्त्री संसदप्रति जवाफदेही हुनुपर्ने भनेर बताइएको भए पनि अहिले नियमावलीलाई देखेर रासोपा र प्रधानमन्त्री निकट वा उहाँको सचिवालयबाट चाहिँ प्रधानमन्त्रीको संसदमा त्यो अनुपस्थितिलाई चाहिँ प्रतिरक्षा गरिराखेको पनि देखिन्छ। खास गरी संसद सरकार बीचको सम्बन्ध, त्यसको साथसाथमा सरकारले पछिल्लो समय जसरी कार्यपालिकाले न्यायपालिका र व्यवस्थापिका र अन्य संस्थाहरूलाई जसरी हेरिराखेको छ त्यो विषयमा पनि टीका टिप्पणी चलिराखेको छ। आज हामी मूल रूपमा यसै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। यसको लागि यति बेला हामीसँग नेकपा मालेका महासचिव सीपी मैनाली हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
बहुत धन्यवाद।
अब अहिले जसरी पारित भयो नीति तथा कार्यक्रम चाहिँ संसदमा जे खालको देखियो, प्रधानमन्त्रीकै भूमिकालाई लिएर जसरी अहिले प्रश्नहरू उठिराखेको छ, यो सम्पूर्ण नीति तथा कार्यक्रमको प्रस्तुतिदेखि अहिलेसम्मको स्थितिमा प्रधानमन्त्रीको भूमिकालाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
वास्तवमा अप्पर हाउसमा एकजना नहुँदा पनि पास भयो, विपक्षीहरूले सहयोग गरेको देखिन्छ। यत्रो दुई तिहाई नजिकको लोवर हाउसमा सिट लिएको छ त उसले काम गरोस् भन्ने नै सद्भाव हो, होइन? विरोध त हुने नै भयो अपोजिसन भएपछि। अब लोवर हाउसमा जहाँ रासोपाको सरकारको होइन दुई तिहाई माइनस 2 सिट छ, दुई तिहाई निकट 82 छ।
182 सिट छ।
त्यस्तोमा अब विपक्षीहरूले त्यहाँ जति विरोध गरे पनि त्यो रोकिँदैन, हङ्गामाको बिचमा विरोधकै बिचमा त्यो पास भयो, गर्नुपर्ने स्थिति आयो। तर अप्पर हाउसमा त्यस्तो रहेन, रासोपाको एकजना नहुँदा पनि पास भयो। अब भने अरू दलहरूले त्यो 182 सिटलाई सम्मान गरे।
प्रधानमन्त्री आफै जवाफ दिन आउनुपर्ने हो कि होइन, के लाग्छ यहाँलाई?
अब अर्को कुरा त यो बाहेक जुन जुन ढङ्गले भनौँ न प्रधानमन्त्रीको उपस्थिति भएन, त्यसमा पनि अब यो नीति कार्यक्रम राष्ट्रपति मार्फत प्रस्तुत गरिरहेको अवस्थामा उहाँ उठेर हिँड्नुभयो, फर्केर आउनु भएन, होइन, उठेर बाहिर जानुभयो, उनले हाउस नै छोड्नुभयो। अब त्यसपछि छलफलको क्रममा बहस एमपीका राय विचार सुन्ने र जवाब दिने कुरामा पनि उहाँ अनुपस्थित रहनुभयो। हुन त अब नियमावलीले अब प्रधानमन्त्रीलाई एउटा सुविधा दिएको छ कि प्रधानमन्त्री आफै अथवा आफूले तोकेको वारिस राख्न सक्छन्, होइन। यस कुराले प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुन्छ भन्ने कुरालाई मेट्न सक्दैन, होइन। त्यस कारण यो यद्यपि त्यहाँको नियमावली अनुरूपै त्यो भनौँ न प्रधानमन्त्रीको अनुपस्थिति भए पनि अब त्यो चाहिँ संविधानको स्पिरिटसँग त्यो पुरा मेल खाएन यो कुरा। र जुन किसिमको अहिलेसम्मको नेपालको पार्लियामेन्ट 15 सालदेखि लिएर अहिले बिचमा 46 सालपछिदेखि जुन पार्लियामेन्ट आएको छ त्यसको प्रचलनको विरुद्धमा भयो, होइन। त्यसकारण यद्यपि नियमावलीले हेर्दा त्यो नियमावलीभित्रै रहेको देखिए पनि यी हाम्रो प्रचलनको विरुद्ध र यो प्रधानमन्त्री चाहिँ संसदप्रति जवाफदेही हुन्छ भन्ने संवैधानिक व्यवस्थाको भनौँ पक्षमा त्यो देखिएन। त्यस कारण यो
उहाँहरूको चाहिँ हामी प्रचलन मान्नको लागि, परम्परा मान्नको लागि होइन, हामी त परम्परा प्रचलन त्यसमा क्रमभङ्गताको लागि, निरन्तरतामाथि क्रमभङ्गता, यस्ता शब्दावलीहरू उहाँहरूबाट आइराखेका छ। अनि उहाँहरू चाहिँ अहिलेको यो चाहे प्रधानमन्त्रीले लगाएको पोसाकको विषय र अर्कोतर्फ चाहिँ उहाँ जुन संसदमा चलिराखेका थियो नीति तथा कार्यक्रम प्रस्तुतिको र पछि अनुपस्थितिको विषय, त्यसरी चाहिँ प्रतिरक्षा गरिराख्नु भएको छ कि कतिको बलियो तर्क हो उहाँहरूको यो?
यो कमजोरको तर्क हो। जस्तो भनौँ न, अब उनी अहिले ऱ्यापर बालेन शाह होइनन्। अहिले हामीले चर्चा गरिरहेको व्यक्ति भनेको बालेन शाह प्रधानमन्त्री हुन्। प्रधानमन्त्रीका आफ्ना उसका दायित्व अधिकार पनि हुन्छन्, दायित्व कर्तव्य पनि हुन्छन्, उसले पालन गर्नुपर्ने कैयौँ शिष्टाचार पनि हुन्छन्, होइन। यी सबै कुराबाट अलग रहेर बालेन प्राइम मिनिस्टरको रूपमा बालेन शाहका कुरालाई जज गर्नुपर्छ। त त्यस हिसाबले हेर्ने हो भने उहाँ त्रुटिपूर्ण, जस्तो पोसाककै कुरामा पनि होइन, अब ठिक छ उहाँले उहाँ शाह तराईको शाह हो भने तराईको राष्ट्रिय भनौँ त्यहाँको स्थानीय भनौँ प्रदेशमा उहाँको जाति समुदायको जुन सांस्कृतिक पोसाक हुन्छ त्यो लागेको पनि देखिँदैन होइन। उहाँले चाहिँ वेस्टर्न सुट लगाएको देखिन्छ होइन, कोट प्यान्ट लगाएको छ र टी सर्ट लगाएर, त्यो पनि पश्चिमी जगतमा पनि त्यो अनअफिसियल हुन्छ, त्यस्तो उहाँ जुन गेटअपमा आउनुभयो त्यो अनअफिसियल हो होइन। त्यस कारणले त्यो पनि उहाँ एउटा प्रधानमन्त्रीको जुन हैसियतलाई उहाँले त्यो उहाँको पहन लत्ता कपडामा पनि उहाँले पालन गर्नु भएन, यो पनि आलोचनाको विषय नै हो होइन। उहाँ चाहिँ यसो हेर्दा जेलेन्स्की जस्तो देखिनुहुन्छ कि, जेलेन्स्की त युद्धमा छ, त्यस कारण उसले अब ड्रम पनि उसको कपडामा ड्रमसँग भेटमा पनि त्यहाँ निकै कहासुनी भयो, तर पनि अब ऊ युद्धमा भएकोले अब ऊ सुरुमा त्यसलाई अलिकति क्षम्य रूपमा लिए होइन। यहाँ त त्यो पनि होइन।
यहाँ पनि उहाँहरू चाहिँ काम गर्ने हो, कामको लागि यो पोसाकको कुरा, संसदमा उपस्थितिको कुरा, छलफल, संवाद, भाषण किन आवश्यक भएर भट्टाभट काम गर्ने, त्यसरी तर्क गर्नुहुन्छ नि।
होइन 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 भटाभट पनि काम गर्ने हो, तर सबै कुराको निश्चित भन्न यो स्वाभाविक लाग्ने जुन डेकोरमहरू हुन्छन् त्यस कुरालाई त पालन गर्नुपर्छ। नभएर अब त्यसमा अब त्यस्तै भन्दै जाने हो भने त काम गर्दा मान्छेले पतलुन लगाएर अथवा हाफ प्यान्ट लगाएर होइन पनि काम गर्न जाला होइन, एउटा बनियन लगाएर मात्रै जाला, कामै गर्दैछु भने त्यसरी नै हाउसमा आउनु त मिलेन नि त। हाउसको आफ्नो निश्चित डेकोरम हुन्छ, यसको सम्मान हुन्छ होइन, पदीय आचरण त उहाँले पनि अप्नाउनुपर्छ। त्यही कारण ती तर्कहरू धेरै फितला लुला र काम नलाग्ने तर्कहरू हुन्। उहाँले
जस्तो अहिले रुलिङ गरेको पनि सभामुखकै भूमिका, जस्तो विगतमा प्रश्नहरू उठ्दै गर्दाखेरि चाहिँ सभामुखबाट पनि बेला बेलामा त्यो रुलिङको कुरा अहिले चाहिँ त्यो खालको देखिएन। खास गरी अब एउटै पार्टी रासोपाको प्रधानमन्त्री, रासोपाकै सभामुख, अब दुई तिहाई निकटको मत पनि छ, रासोपा र संसदको नेतृत्व पनि रासोपाकै हातमा छ। कसरी हेर्नुहुन्छ सभामुख र संसदको चाहिँ?
होइन त्यसो यसो उहाँहरूले पनि अनि होला बालेन शाहका केही कमजोरीहरू होलान्, त्यो सायद तपाईँलाई पनि थाहा छैन होला, मलाई पनि छैन होला। अब यत्रो धेरै विरोध हुँदा पनि उनले हाउसमा बस्दैनन् र उठेका प्रश्नको जवाफ दिँदैनन् भने उनका केही कमजोरीहरू होलान् र ती कमजोरीहरू सायद सभामुखलाई पनि थाहा होला र ती कमजोरीहरूलाई जित्ने प्रयत्न गर्ने हो भने जित्न पनि सकिने हुन्छ। त्यो कुनै कमजोरी जित्नै नसकिने, हटाउनै नसकिने त हुँदैन। तर उनीहरू आदतकै मारे पनि होलान्, आदतले गर्दा उनी त्यो गर्न नसक्ने अवस्था पनि होलान्। यो कुरालाई बुझेर सभामुखले जुन उनलाई बचाउने प्रतिरक्षा गर्ने काम गरे, एउटा केसमा त अहिले गरे, कति के सधैँभरि यस्तै भइरहन्छ। अनि अहिले यसचोटि नीति कार्यक्रममा जुरुको उठेर बिचमा हिँड्नुभयो, फेरि फर्केर आउनु भएन, बहस सुन्नु भएन, उठेका प्रश्नको जवाफ दिनु भएन, अर्थमन्त्रीलाई तोक्नुभयो। ल यो त भयो नि, तर के सधैँभरि यस्तो हुन्छ? कतिको महत्त्वपूर्ण कुराहरू प्रधानमन्त्रीले नै बोलेर जवाफ दिनुपर्ने, देशका होइन आन्तरिक नीति मात्रै नहेरेर नेपालको विदेश नीतिहरू कतिपय महत्त्वपूर्ण भोलि विषयहरू उठ्लान् जो प्रधानमन्त्रीले नै जवाब दिनुपर्ने हुन्छ, त्यस्तो कुरामा पनि उहाँले यसरी छल्न मिल्छ र?
जस्तो नेपालका कम्युनिस्टहरूले संसदको चरित्रको विषयमा व्याख्या विश्लेषण गर्दाखेरि विगतमा, आजभोलि त खासै सुनिँदैन, विगतमा चाहिँ यो चाहिँ खसीको टाउको देखाउने मासु अर्कैको बेच्ने भन्ने जसरी शब्दावलीहरू प्रयोग हुने गर्थ्यो नि, खास गरी त्यहाँ भएको संवाद छलफल त्यो त्यति धेरै त्यो एउटा जनतामा चाहिँ त्यो प्रदर्शनको लागि चाहिँ देखिने जस्तो, तर एउटा निर्णयमा निष्कर्षमा पुग्नको लागि सहायक सुद्धा हुँदैन अथवा बेअर्थी खालको त्यसरी पनि विगतमा हुने गर्थ्यो कि अहिले चाहिँ यहाँ आफै अब कम्युनिस्ट पार्टीको पनि हुनुहुन्छ, यहाँले फेरि संसदको भूमिका त्यसको मर्यादाको कुरा पनि गरिराख्नु भएको छ।
होइन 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 यसो के एउटा कुरा के भने अब यो के भने पुँजीवादी व्यवस्थामा पुँजीवादी मानिसहरूले जे भन्छन् त्यसको उल्टो काम गरेको पनि देखिन्छ। त्यस हिसाबमै त्यहाँ यदि संसदमा होइन पुँजीवादी वर्गका मान्छेहरूको होल्ड भएको संसदमा उनीहरूले सबै कुराहरू जहाँ त्यहाँ जे भनिन्छ ती सबै कुरा लागू गरेका हुँदैनन्। जस्तो अहिले भनौँ न, यही भ्रष्टाचारकै विषयमा पनि उनीहरू जस्ता भ्रष्टाचार विरोधी कोही हुँदैनन्, भएका पनि छैनन्। शून्य सहनशीलता भन्ने हुन्, तर यत्रो भ्रष्टाचारको केसले गर्दा नि भदौको 23-24 को दुर्घटनाको पछाडि ती कुराहरू नै महत्त्वपूर्ण रूपले जिम्मेदार छन्, मूल रूपमा जिम्मेदार देखिन्छन्। त्यसले नै जनतालाई यी दलहरूप्रति असन्तुष्ट, आक्रोशित र यिनीहरूप्रति विकर्षित बनायो होइन, यो छन् नि त। त्यही कारण यस्तो एक थोक भनेर बोलेर अर्थोक गर्ने जुन पुँजीवादी संसदमा पुँजीवादी नेताहरूले गरे त्यसलाई चाहिँ बडो तिखो ढङ्गले होइन, मान्छेले बुझ्ने गरी भन, एउटाको टाउको होइन एउटाको शरीर भने जस्तो चाहिँ त्यहाँ त्यो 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 लवज त्यसरी आएको। त्यसको माने चाहिँ संसदको लाई एउटा काम गर्ने, शासन सञ्चालन गर्ने एउटा विधिको रूपमा अपनाउनेहरूले जो त भन यो विधि यो प्रणालीप्रति बालेनको विमति पनि हुन सक्ला, मलाई त थाहा छैन होइन। त्यो भए पनि त्यो प्रणालीभित्र पछि पछि त्यसको डेकोरम त पालन गर्नु पर्यो। ठिक छ, अहिले सानातिना कुराहरूमा वारिस राखेर पनि प्रधानमन्त्रीले काम गर्न सक्लान्। अब यो तर यो नीति कार्यक्रम त सानोतिनो कुरा होइन, यो वर्षभरिको सरकारको ओरिएन्टेसन सम्बन्धी कुरा हो। अब फेरि उहाँहरूले नै तयार गरेको र उहाँहरूले संविधानको परिपाटी अनुसार नै राष्ट्रपतिले त वाचन मात्रै गर्नुभएको न हो, एउटा त्यो राष्ट्र प्रमुखको तर्फबाट संविधानलाई के अरे संसदलाई सम्बोधन गर्ने, संयुक्त हाउसलाई सम्बोधन गर्ने त्यो एउटा संवैधानिक व्यवस्था भएकोले त्यो गरिएको सरकारको नीति कार्यक्रम हो।
यसले गरिराखेका सङ्केत चाहिँ जस्तो उहाँको जुन देखियो नि, एउटा त्यो वैयक्तिक उहाँको चाहिँ वैयक्तिक कुरा मात्रैको रूपमा बुझ्नुपर्छ कि वा नीति तथा कार्यक्रम प्रतिकै सरकारकै भए पनि त्यसप्रतिको असन्तुष्टि वा त्यसप्रतिको स्वामित्व वा त्योबाट चाहिँ यो नीति तथा कार्यक्रम वर्षेनी प्रस्तुत भइराखेको छ, एउटा कर्मकाण्डको रूपमा चलिराखेको छ, यसबाट त्यस्तो खासै केही हुँदैन, त्यो प्रतिको अविश्वास यसले सङ्केत गरिराखेको चाहिँ के हो?
अनि
वा वैयक्तिक रूपमा उहाँलाई मन परेन वा जानुभयो त्यतिमा मात्रै सीमित हो यो
पहिलो कुरा के भने अब कारण के हो, जस्तो मैले त्यहाँ अपोजिसन लिडरले पनि भनेको सुने मैले कि उहाँको स्वास्थ्य परीक्षण गर्नु पर्यो, के हो उहाँ चाहिँ केही हिसाबले हेल्थ इम्पेयर्ड हुनुहुन्छ कि होइन, केही समस्या छ कि होइन, जसले गर्दा उहाँले यस्तो अशोभनीय काम गर्न बाध्य हुनुभएको हो कि भनेर प्रतिपक्ष दलको नेताले पनि हाउसमा भन्नुभयो होइन।
गरिरहेको सङ्केत कि?
त्यो पनि मेरो निम्ति त्यसले पनि अर्थ राख्छ। त्यस्तो केही त छैन, केही समस्या त छैन उहाँमा होइन। अब यसरी ती समस्याहरू छन् भने ती समस्याहरूलाई फाइन्ड आउट गरेर तिनको उपचार हुनु पर्यो, त्यसलाई समाधान गर्नु पर्यो होइन। अब अरू अरू कोही कुरो चाहिँ कतिपय मानिसहरू अब गाउन राम्रो गाउलान् होइन, अब बातचित राम्ररी गर्न सक्लान्, तर उनीहरूको पब्लिक स्पिकिङ होइन, सार्वजनिक ढङ्गले बोल्ने उनीहरूको कमजोरी पनि हुनसक्छ। तर त्यो ठुलो कुरा होइन नि, त्यसलाई त मान्छेले लेखेर पनि त बोल्न सकिन्छ होइन, नोट्समाबाट पनि पढ्न सकिन्छ। खालि तयारी नगरिकन प्रधानमन्त्रीले बोल्नुपर्छ भन्ने त छैन, उहाँसँग त राम्रो स्टाफ छ सहयोग गर्नको निम्ति होइन। त्यसकारण उहाँको त्यो अनुलङ्घनीय केही कमजोरी छन् कि जो सभामुखलाई पनि थाहा छ र उहाँले चाहिँ उनलाई जोगाएको हो कि प्रधानमन्त्रीलाई। तर यो सधैँभरि चल्दैन क्या, यो उहाँले मेजर इस्युमा अनुपस्थित हुनुभयो, यो शोभनीय भएन, यो खालि प्रचलनको मात्रै कुरा भएन। अब संविधान प्रधानमन्त्री संविधानप्रति उत्तरदायी हुन्छन् भन्ने कुराको पनि बर्खिलाप भयो नि होइन। अब
अब अहिलेको संविधानलाई हेऱ्यो भने चाहिँ लोकतान्त्रिक परिपाटीकै व्यवस्था छ नि त, बहुलवादको कुरा त्यहाँ लेखिएको पनि छ। तर प्रधानमन्त्रीको यो झन्डै झन्डै अब 1.5 महिना जति चैत 13देखि आजको समय हेर्दाखेरि चाहिँ उहाँले लिएका निर्णय 24 घन्टामा उहाँले तत्कालीन प्रधानमन्त्री तत्कालीन गृहमन्त्रीलाई पक्राउ गर्नुभयो, त्यसपछि अदालतले छोड्न भन्यो, अहिलेसम्म उहाँहरूको विरुद्धमा मुद्दा के भनेर अदालतमा पुगिसकेका छैन। त्यसपछि उहाँहरूले सुकुम्बासीको जुन काठमाडौँमा भूमि अतिक्रमण भयो भनेर सरकारी भूमि अतिक्रमणबाट बचाउने भनेर सुकुम्बासीलाई हटाउनु भयो, तर अदालतले चाहिँ यो यसमा पनि उचित त्यो ड्यु प्रोसेस चाहिँ पुरा भएन भनेर भन्यो। र अर्को कुरा त्यहाँ मानवाधिकार, न्यूनतम मानवाधिकार जो त्यहाँबाट हटाइएका छन् उनीहरूको चाहिँ उल्लङ्घन भएको छ, त्यसमा चाहिँ काम गर्नु भनेर सरकारलाई चाहिँ झड्का थियो। विद्यार्थी सङ्गठनको हकमा विद्यार्थीहरूलाई निषेध गर्ने विश्वविद्यालयबाट राजनीति गर्नको लागि भन्यो, अहिले चाहिँ अल्पकालीन अन्तरिम आदेश हेर्दाखेरि चाहिँ उहाँहरूको त्यसमा पनि सरकारको भन्दा ठिक विपरीत खालको त्यसमा पनि रोकिएको अवस्था छ। कर्मचारीको ट्रेड युनियनको सवालमा पनि अदालतले चाहिँ अहिले सरकारको कदमलाई रोकिराखेको छ। भनिसकेपछि एकपछि अर्को गर्दै यसले चाहिँ प्रश्नहरू, यो सरकार चाहिँ संविधानवाद, रुल अफ ल र अर्को चाहिँ मानवाधिकारका न्यूनतम मान्यता अन्तर्गत चाहिँ अथवा त्यसलाई अङ्गीकार गरेर अगाडि बढिराखेको छैन, यो फरक ढङ्गले त्यो नरम तानाशाहको मानिसहरू चर्चा गर्छन्, त्यस्तातर्फ सङ्केत गरिरहेको पनि देखिन्छ कि यहाँलाई पनि यो हेर्दाखेरि चाहिँ जसरी प्रधानमन्त्री अगाडि बढिराख्नु भएको छ, सरकार अगाडि बढिराखेको छ, के सङ्केत गरिराखेको जस्तो लाग्छ?
अनि यसले के देखिन्छ भने जस्तो यो रासोपाको कुनै एउटा निश्चित राजनीतिक सिद्धान्त, निश्चित राजनीतिक मान्यता चाहिँ भएको मलाई अहिलेसम्म थाहा छैन, होइन। उनीहरूका कतिपय अब उनीहरूको बाचापत्र, प्रतिज्ञापत्र आदि इत्यादि आउँदै ती त एजेन्डाहरू मात्रै न, ती त कुनै विषयको समाधान गर्ने ती एउटा नीति भए, कार्यक्रम मात्रै भए। तर उनीहरूले अब राज्य सञ्चालन चाहिँ कस्तो सिद्धान्तले उहाँहरूले गरिरहनु भएको छ भन्ने कुरो अहिले प्रकट छैन। सायद त्यो नहुने र राज्य सञ्चालनमा चाहिँ विगतमा भाग नलिएको हुनाले त्यसमा पनि सरकारको प्रमुख भएरै काम नगरेको अथवा सरकारमा बसेरै काम नगरेको त्यो अनुभवहीनताले पनि यस्ता भनौँ न एक यसलाई भन्दाखेरि यति भनौँ अपरिपक्व भन्न सकिन्छ एउटै शब्दमा। जति पनि उहाँले गर्नुभयो हरेक कुरामा सरकारले यो विद्यमान संविधान र कानुनको नजरबाट हेर्दा त्यहाँनिर खोटपूर्ण देखियो।
तर उहाँहरूले प्रतिनिधित्व कसको भन्ने सवालमा चाहिँ अर्थमन्त्रीको कुरा सुन्यो भने हामी मध्यम वर्गलाई चाहिँ थप बलियो बनाउन, थप सबल बनाउन त्यसको लागि चाहिँ क्रियाशील छौँ भन्ने खालको कोही पुँजीपतिको कुरा गर्छन्, कोही सर्वहाराको कुरा गर्छन्, उहाँहरू चाहिँ मध्यम वर्गलाई चाहिँ अलिक समय राखेको देखिन्छ।
होइन, वर्गलाई समाउने एउटा कुरा हो, वर्गलाई जेलाई समाए पनि त्यसको एउटा निश्चित ओभरअल मान्यता कहीँ दुनियाँमा छैन भने पनि त्यो उनीहरूले आफ्नो लिखित रूपमा हामी यसरी काम गर्छौँ भनेर त ओभरअल ढङ्गले सिद्धान्तलाई जानुभयो भने यदि उनीहरूले यो पार्लियामेन्ट्री प्रणालीलाई नै केही फेरबदलको साथमा प्रयोग गरेर जाने हो भने पनि त यत्रो बिना अवज्ञा त गर्नुपर्ने थिएन नि त। त्यस कारण एउटा कुरा प्रधानमन्त्रीमा केही समस्याहरू छन्, उहाँको केही भनौँ मानसिकतामा पनि केही समस्याहरू भएको जस्तो मलाई लाग्छ। जस्तो अपोजिसनको लिडरले हाउसमै बोल्नु हो उहाँको चाहिँ भनौँ स्वास्थ्य परीक्षण होस् भनेर, होइन। मैले त्यसैलाई नै दोहोऱ्याउँछु वास्तवमा, होइन
त्यो त आलोचनाको लागि मात्रै होला, स्वास्थ्यकै त्यस्तो गडबडी त्यो हदसम्म होला र।
केही होला नि त, केही अब यो हो कि होइन भन्ने कुरा त्यो त होइन, मैले पनि भन्दा त्यही भन्थेँ, मलाई पनि थाहा छैन नि त। उहाँको स्वास्थ्य 100% ठिक पनि हुनसक्छ अथवा काहीँ त्यो खोटी पनि हुनसक्ला, दोषपूर्ण पनि हुनसक्ला, कमजोरी पनि होला, होइन। अब यो चाहिँ त स्वास्थ्य परीक्षणको जुन कुरा उठ्यो त्यो अनुचित उठेन। अब किन जम्मै कुरो थाहा भएको भए जे जेको हो त्यो भन्न सक्थ्यो, त्यो थाहा नभएको हुनाले त्यो भन्नै सक्छ।
ठिक छ,
त्यस कारण उहाँले जुन एउटा त यो अनुभवहीनता,
यति बेला एउटा विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि खास गरी प्रधानमन्त्रीकै अहिले संसदमा उहाँको भूमिकाको विषयमा यहाँले आफ्नो धारणा राखिराख्नु भएको थियो। अर्को अहिले शक्ति पृथकीकरण अन्तर्गत चाहिँ एउटा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, त्यस अन्तर्गत चाहिँ व्यवस्थापिकाले कार्यपालिकालाई चाहिँ एउटा त्यो नियमन गर्ने, नियन्त्रणमा राख्ने, उसलाई आफ्नो उसको दायराभन्दा बाहिर जान नदिने भन्ने कुरा थियो।
हजुर
त्यसमा चाहिँ प्रधानमन्त्री अहिले त्यति धेरै त्यसलाई मानिराखेका जस्तो देखिन्छ, त्यसरी टिका टिप्पणीहरू भइराखेका छ। अर्को यता न्यायपालिकातर्फ पनि यदि सरकारले कुनै कुरा ठिक गरिराखेका छैन भने त्यसलाई त्यो करेक्सन गर्ने ठाउँ, त्यहाँ पनि अहिले प्रधान न्यायाधीशको सिफारिस खास गरी त्यो वरीयता मिचेर जसरी गरियो भनेर आइराखेको छ। यसमा पनि अब न्यायपालिका पनि सिंहदरबारभित्रै त्यो कोणबाट पनि टिका टिप्पणी भइराखेको छ र यसलाई पनि लोकतन्त्रसँग जोडेर मानिसहरू विश्लेषण गरिराखेका छन्। तपाईँ चाहिँ यो प्रधानमन्त्री जसरी उहाँले अगाडि बढाइराख्नु भएको छ कि त्यसकै श्रृङ्खलाको रूपमा यसलाई हेर्नुहुन्छ कि के छ?
होइन, अब यो के भने जहाँ त्यहाँ वरिष्ठलाई वरीयता क्रममा एक नम्बर भएकोलाई विगतमा पनि एक दुईचोटि चाहिँ ती पनि उल्लङ्घन भएका छन्, होइन। त अहिले पनि हेर्ने हो भने जब संवैधानिक परिषदमा नाम आयो, होइन, त्यहाँ त 6 जना मध्येबाट एकजना छान्ने भनेर नै आएको, 6 जना योग्य मध्येको 6 जना नै हुन्। अब त्यसमध्ये कसैलाई पनि छान्न सकिने हो, जसलाई छान्ने केही नलेखेको भने प्रचलन होलान्, कुनै केही मापदण्डहरू होलान् त्यो सम्बन्धित निकायको पनि। अब त्यो चाहिँ एउटा मलाई के लाग्छ भने अब उनीहरू चाहिँ दलहरूको विरोध गरेरै दलहरूका गल्ती कमजोरीहरूको प्रतिक्रिया त्यसको दलहरूको विरोधकै भोट पाएर उनीहरू सत्तामा गएको हुनाले अब त्यहाँ पनि दलीय प्रभावकै मान्छेहरू छन् र त्यो दलीय प्रभाव कम भएको मान्छे अमङ the six छान्नुभन्दा उनी त्यो ठाउँमा पुगेका हुन् कि। अनि एउटा कुरा के भने योग्यतम मध्ये योग्य मध्ये 6 जना हुन्, 6 जना मध्ये वरिष्ठताको हिसाबले एक नम्बरमा रहेको व्यक्तिलाई छानिँदै आएको हो होइन। एक दुईचोटि त्यो विगतमा पनि कारणवश त्यो उल्लङ्घन भए पनि त्यो मोस्टली त्यही नै एक नम्बर वरिष्ठता गरे।
तर अहिले यसमा एउटा प्रतिप्रश्न कहाँनिर गरे देखिन्छ भने जस्तो रासोपाको 182मै प्रधानमन्त्री बन्नको लागि योग्य अथवा संसदीय दलको नेता बन्नको लागि त 182 नै योग्य हो नि त होइन, कानुन अनुसार हेऱ्यो भने त।
तर यसमा चाहिँ
तर रासोपाले सबैलाई त बनाएन, बालेन शाहलाई बनायो, त्यस पछाडि उहाँहरूको आफ्नै कारण त विगतमा भएको सम्झौता, उहाँको सबै कुराहरूलाई एउटा कारण बनाइयो, त्यो बुझ्न सकिनेछ नि। त्यस्तै जस्तो अहिले 6 जनामा पनि योग्य हुनु एउटा कुरा भयो, तर त्यसमध्येबाट छनौट कला गर्ने भन्दा त्यो छनौट जसलाई गरिरहेको छ त्यसप्रति चाहिँ अहिले मानिसहरू चाहिँ प्रश्नहरू गरिराखेका छन् कि त्यो त्यति धेरै रिजनमा बेस भएन भनेर।
होला। अनि यो सबै एमपी चाहिँ मन्त्री हुन, प्रधानमन्त्री हुन क्वालिफाइड नै हुन्
न्यूनतम योग्यता त पुग्यो।
कानुनी हिसाबले होइन, त्यो एउटा न्यूनतम योग्यता त पुगेकै हो। त यस चाहिँ केसमा के हो भने यो त चुनाव लड्दै बालेनलाई नै प्रधानमन्त्री घोषित गरेर आएको हुनाले त्यहाँ चाहिँ अब अर्को सोच्ने होइन त, अर्को सोच्ने कुरा रहेन।
मैले तुलना मात्रै गर्न खोजेँ, उता प्रश्न गर्न खोजेँ होइन, यताको चाहिँ न्यूनतम योग्यता र
तर होइन, अब त्यसमा पनि एउटा के मलाई के लाग्छ भने उनीहरूको अब उनीहरू अघि नै मैले भने दलहरूका कमजोरीहरू, दलहरूले जुन देशका यत्रो दसौँ लाखको सङ्ख्यामा नागरिकहरूले विदेशमा रोजगारीको लागि जानुपर्ने स्थितिलाई किन दलहरूले मिनिमम कम गर्न सकेनन्? झन् बढेको बढै छ त्यो। दलमा गरिबी महँगी बढेको छ, बेरोजगारी बढेको छ, भ्रष्टाचार बढेको छ, दण्डहीनता बढेको छ, अव्यवस्था बढेको छ। अनि यसको विरोध गरेर नै उनीहरूले भोट पाएको हो नि त, यसको विरोधी भोट नै पाएर उनीहरू आएका हुन्।
त्यही कुरा नै अनुमोदित भयो।
त्यसकारण त्यस्तो भएको हुनाले अब उनले ती अब भएका 6 जना मध्येमा अब निश्चित दलप्रति कमिटेड नभएको, निश्चित दललाई बोकेर नहिँडेको अथवा अहिलेको एक किसिमको जुन एउटा नमिठो शब्द छ झोले भनेर, कसैको पनि झोले नभएको होइन, लाई छान्ने क्रममा यो ठाउँमा पुगेका हुन् कि उनको त्यो जुन ब्याकग्राउन्डबाट आयो त्यो ब्याकग्राउन्डको कारणले पनि यसमा पुगेको ठहर्न सक्छ होइन। अब त्यसो गर्दा एउटा छान्नुपर्ने 6 जना मध्येमा मैले छाने के बिगारेर भन्ने ठाउँ, भन्ने त्यहाँ ठाउँ त्यो प्रश्न त्यो भन्ने ठाउँ छ त्यसमा चाहिँ होइन।
त्यसमा यति धेरै प्रश्न गर्नुपर्ने यहाँले देखिराख्नु भएको छैन। अर्को मैले यहाँबाट जान्न चाहिराखेको, अहिले यो विद्यार्थीको ट्रेड युनियनको र अन्य विषयलाई जोडेर रासोपा नेतृत्वको सरकार समाजलाई चाहिँ त्यो विचार शून्य बनाउन, उपभोक्तावादी मात्रै बनाउन खोजिरहेको, यो कोणबाट चाहिँ जुन विश्लेषण भइराखेको छ नि, त्यस्तो हो, त्यो दिशातर्फ हो र?
अनि एउटा कुरा उसको काम हामीले पनि यसमा भनेका छौँ, विद्यार्थी सङ्गठनलाई चाहिँ यस जुन ढङ्गले प्रतिबन्ध लगाइयो यो गलत कुरा हो होइन। ठिक छ, हामीले पनि सुन्यौँ कि विद्यार्थी सङ्गठनका कतिपय मान्छेहरूले शक्तिको प्रयोग गरेर अब विभिन्न ढङ्गले पैसा एक्सटोर्सन गर्ने, आफ्नो व्यक्तिगत लाभमा काम लगाउने, उनीहरूले आफ्नो राम्रो ल्याभिस लाइफ स्टाइल नै बिताउने पनि जुन काम भए र भयो होला ती विद्यार्थी नेताहरूले पनि भनेको सुने मैले होइन, विद्यार्थी नेताहरूले नि यस्तो यस्तो काम पनि भयो। बरु त्यस्तो कामलाई रोक्ने कानुन बनाउने कुरा एउटा हो होइन, ठिक छ, त्यस्तो कुरा अनुचित हो, त्यस्तो कुरालाई कडाभन्दा कडाइ कारवाही गर्ने, विगतको पनि त्यस्ता प्रमाण छन् भने त्यसको पनि खोजीनीति गरेर त्यसलाई पनि सच्याउने होइन, अथवा दण्डित गर्ने। अनि आगामी दिनमा विद्यार्थीहरूले स्वतन्त्र विद्यार्थी युनियन बनाउने जुन अधिकार पाएको दुरुपयोग गरेर त्यस्ता काम हुन्छन् भने त्यसलाई रोक्ने कडा कानुन ल्याउने, यो चाहिँ कुरा ठिक हो। हामी पनि के भने अब ती केही यो विद्यमान संविधानले कानुनले दिएका अधिकार दुरुपयोग गरेर केही गलत कामहरू भएका छन् भनेर त्यो परिपाटीलाई विद्यार्थीहरूको सङ्गठित हुने अधिकारलाई नि प्रहार गर्ने अथवा निषेध गरिहाल्ने कुरा ठिक होइन होइन। त्यसमा जुन गलत काम भएको छ त्यसलाई रोक्ने कानुन बनाए भयो होइन। जहाँसम्म कर्मचारीको कुरा छ, हामी पनि के भन्छौँ भने कर्मचारीको एउटै प्रोफेसनल सङ्गठन जरुरी छ, भयो हुन्छ, कुन तहसम्मकाले सङ्गठित हुन पाउने हो त्यसलाई निश्चित गरेर एउटै जुन जुन विचार बोके पनि एउटै उनीहरूको प्रोफेसनल सङ्गठन होस्, उनीहरूको आफ्नो पेसागत हक हितको रक्षा गर्नको निम्ति त्यो कारण हो। र हरेक दलको पछाडि यो कर्मचारी सङ्गठन खोल्ने कुराको चाहिँ अनुचितै हो होइन। तर अहिले सबै खालेलाई चाहिँ अब त्यो प्रोफेसनल कर्मचारी सङ्गठन छैन, सबै दलीय सङ्गठनहरू छन् होइन। अब त्यसकारण सबै यो दलीय सङ्गठनलाई प्रतिबन्ध लगाए पनि त्यहाँ चाहिँ प्रोफेसनल कर्मचारी सङ्गठन दिनु पर्यो र उसको बरु कार्यक्षेत्र नियमन गर्न सकिएला नि त। उसले के गर्ने के नगर्ने, उनीहरूले चाहिँ आफ्नै प्रोफेसनल हक कि हितको निम्ति बोल्ने, काम गतिविधि गर्ने जस्ता मात्रै कुरालाई अलाउ गर्नु पर्यो। किनभने कर्मचारीहरू उनीहरूको पनि आफ्नो निश्चित विचार त होला, तर उनीहरू चाहिँ निश्चित दलप्रति नै कमिटेड भएर गयो भने त्यसले ठुलो असर गर्छ। कमिटेड हुनु
अब यसमा चाहिँ यो संविधान संशोधन नै गरेर जस्तो संविधानको जुन स्वतन्त्रताको अधिकार संविधानको धारा 17 ले जुन सुनिश्चित गरेको छ, एसोसिएसन र युनियन चाहिँ बनाउन पाउने भन्ने कुरा पनि त्यहाँ जुन उल्लेख छ नि, कतै न कतै त्यसमा पनि अब त्यो सम्पूर्ण रूपमा त्यसलाई प्रतिबन्ध लगाउन नसके पनि प्रतिबन्धात्मक वाक्यांश यी कुराहरूलाई नियमन गर्नको लागि त्यो चाहिने हो कि त्यसै अहिले अब संविधान संशोधनको चरणमा पनि छौँ हामी,
अवश्य त्यो अनि त्यो भनौँ न त्यसलाई अनुगमन अधिकार दिने एउटा कुरा हो र त्यसलाई अनुगमन गर्ने र कतिपय ठाउँमा नियमन गर्ने पनि, रेगुलेट गर्ने पनि, उसको काम हेर्ने मात्रै होइन, रेगुलेट गर्ने पनि, उसको अधिकार परिसीमन गर्ने पनि होइन, यस्तो पनि हुनुपर्छ कतिपय ठाउँमा।
नत्र
त्यो त्यस्तो किसिमको व्यवस्था होइन, कुनमा कहाँ के गर्ने भन्ने विषयमा यदि संविधानमा पनि त्यस्ता कमीहरू छन् भने त्यसलाई पनि रिभ्यू गरेर त्यो पनि सच्याउनुपर्छ। तर अहिले कुरा के भने अब कर्मचारीहरू चाहिँ भनौँ एउटा स्थायी सरकार हो भनिन्छ होइन, त स्थायी सरकारका फङ्सनरीहरू अब माथि अब सचिव सहसचिव त त्यसमा संलग्न हुँदैनन्, सायद उपसचिव पनि संलग्न हुँदैन, तर त्योभन्दा तलका त संलग्न हुन्छन् होइन। अब तिनीहरू नै अब दलीय हिसाबले दलीय कार्यकर्ताको रूपमा उनीहरूले काम गर्ने, अब सम्बन्धित दलको नीति निर्देशनलाई उनीहरूले आफ्नो विद्यार्थी कर्मचारी सङ्गठनबाट कार्यान्वयन गर्ने ठाउँमा जाने हुँदा के हुन्छ भने त्यसले एउटा सरकारमा जुन दलका कर्मचारीहरू छन् उसले आफ्नै दलका व्यक्तिहरूलाई समर्थकहरूलाई मात्रै भनौँ न हेर्ने,
निष्पक्षता, तटस्थता त्यो कुरा चाहिँ कायम गर्न नसक्ने खालको अवस्था चाहिँ।
तटस्थता निष्पक्षता नहुने र तटस्थ र निष्पक्ष सेवा गर्न सक्दैनन् उनीहरूले। त्यस कारण त्यो चाहिँ संविधानमा सच्याएर भए पनि त्यो चाहिँ गर्नुपर्छ।
अब यो जुन गृह नीति अन्तर्गतको यो कुरा भयो, बाह्यमा चाहिँ कस्तो पाइराख्नु भएको छ यो सरकार? यही कुराकै विस्तार हो भनिन्छ भन्न त
बाह्यमा होइन, बाह्यमा धेरै कुरा
अलिक व्यवस्थित गर्न खोजेको चाहिँ।
होइन, अहिले केही केही कुराहरू गरे पनि जस्तो भनौँ न अहिले पहिलेदेखि नै जस्तो विदेशीहरूसँग भेटघाटलाई पहिलेको टाइममा पनि बढी चर्चित चाहिँ उपेन्द्र यादवको टाइममा उहाँ विदेश मन्त्री परराष्ट्र मन्त्री भएको बेलामा एउटा आचार संहिता ल्याउनु भएको हो, तर त्यो पनि कार्यान्वयन भएन होइन। अब त्यो चाहिँ एउटा विदेशमा हाम्रो परराष्ट्र मन्त्रालयको अफिसर व्यक्तिको समक्षमा मात्रै भेट्ने कुराहरू र त्यसमा यस्तै अरू आचार संहिताका अरू धेरै कुराहरू छन् ती पनि कार्यान्वयन भएन। अहिले त फुकाफाल जस्तो भयो, जसले जहाँ भेटे पनि भयो होइन। त्यस कारण त्यो त्यस्ता कुरालाई रोकिनुपर्छ होइन। तर अहिले जुन ढङ्गले उहाँले यो डिप्लोमेटिक बातचित पनि उहाँले जुन पदीय ढङ्गले निश्चित पदकासँग मात्रै म कुरा गर्छु भनेर अब भनौँ एउटा मुलुकको राष्ट्रपति अथवा कार्यकारी प्रधानमन्त्रीको प्रतिनिधि समेतलाई पनि नभेट्ने जस्ता जुन कुराहरू भए, कि त आफ्नै लेभलको प्रधानमन्त्री अथवा राष्ट्र प्रमुख होइन अथवा विदेश मन्त्री बाहेक अरूलाई नभेट्ने भन्ने कुरा पनि त्यति व्यवहारिक होइन। र त्यसले के हुन्छ भने अहिले त्यसले यस्तो किसिमको व्यवहारले नेपाललाई बुझ्ने, यो सरकारलाई बुझ्ने, गलत ढङ्गले बुझ्ने एउटा आधार पनि दिन सक्छ क्या त्यो यो। त्यस कारण यी पनि अपरिपक्व कुराहरू नै हुन् क्या।
त्यहाँनिर चाहिँ अर्को विदेश बाह्य सम्बन्धको विषयलाई लिएर यसमा चाहिँ मैले एउटा जोड्न चाहिहालेँ।
अनि अरू त्यो बाहेक ती
जस्तो विगतमा नै त्यसको परिणाम आज पनि हामीले भोगिराखेका छौँ। भारत र चीन मिल्दाखेरि लिम्पियाधुरा र लिपुलेखको जुन समस्याको कुरा होइन, नेपालले दुवैतर्फ कुरा गर्यो तर नेपाली भूमि चाहिँ दुवैले त्यो नेपाली भूमि मिचिँदै गर्दाखेरि एक प्रकारको उनीहरूको सहमति। त्यस्तै जस्तो अहिले चीन र अमेरिका बिच जुन खालको अहिले अमेरिकी राष्ट्रपति चीनमा पनि हुनुहुन्छ र उता ताइवान चाहिँ एउटा त्यो निकै अब के हुने कसो हुने खालको त एक खालको त्यो नर्भस जस्तो स्थितिमा भन्ने कुरा पनि आइराखेको छ। नेपालले पनि यस्तो यस्तो जसरी अहिले बदलिराखेको छ नि भू राजनीति, हुनुपर्ने चनाखो चाहिँ कसरी हुनुपर्छ, के छ यहाँको अन्तिममा चाहिँ?
अनि यो यसमा अब हाम्रै मात्रै पहिले कुरा गरौँला, पछि त्यो पनि कुरा गर्न भ्याइयो भने गरौँला होइन। पहिले के भयो भने यस्तो अहिले नै पनि यस्तो एउटा ठुलो चर्चा छ क्या, मुस्ताङ लोमान्थाङको युरेनियम चाहिँ अब सिनिका पाक सिनिका सङ्गठनमा सङ्गठित देशहरू मध्येका दुईवटा देश, त्यो प्याक्सिनका इनिसिएटिभमा सम्मिलित दुईवटा देशहरू अमेरिकाको र अस्ट्रेलियाको कम्पनीहरूलाई दिइसक्यो अरे।
प्याक्सिलेका इनिसिएटिभ भनेर उनीहरूले जुन सुरु गरेको छ।
र पहिलेको चुनाव गराउने सुशीला कार्कीको सरकारले नै त्यो चाहिँ निर्णय गरिसकेको भन्ने चाहिँ सञ्चारमा पनि आइरहेको छ। त्यसलाई चाहिँ सत्य र न्यायको खोजी गर्ने ध्रुवलाल श्रेष्ठहरूले त्यसमा भनौँ यो सूचनाको अधिकारलाई हवाला दिँदै त्यसबारेमा सरकारले जानकारी दियोस् नागरिकलाई भनेर पनि मुद्दा हाल्नुभएको छ ध्रुवलाल श्रेष्ठले। उचित कुरा हो। यो अत्यन्त भनौँ अत्यन्त संवेदनशील र खतरनाक कुरा पनि हो कि जुन ठाउँमा लोमान्थाङ हिमाल पारीको क्षेत्रमा 30-35 वर्ग किलोमिटर जमिन चाहिँ नेपाली सेनाको संरक्षणमा विदेशीलाई दिने युरेनियमको उत्खनन र प्रशोधन गर्नको निम्ति भनेपछि त्यो जस्तो भनौँ संवेदनशील वस्तुको उत्पादनमा कम्पनीका सिभिल मान्छे मात्रै आउँदैनन्, सम्बन्धित मुलुकका आर्मी जवानहरू, आर्मीका एक्सपर्टहरू नै आउने हुन् त्यहाँ होइन। किनभने त्यो त्यति संवेदनशील र अत्यन्त महँगो मात्रै होइन, त्यो रणनीतिक महत्त्वको धातु पनि हो।
त्यसमा चाहिँ सरकारले विचार पुऱ्याओस् भन्ने चाहिँ यहाँको।
अनि यो जस्तो कुरालाई हिमाल पारी जहाँ चाहिँ सम्म भूभागले चीन र नेपाल जोडिएका छन्, चीनको सुरक्षासँग सम्बन्धित कुनै विषय हो। किनभने चीन र अमेरिकाको बिचमा अहिले अमेरिकाले चीनलाई आफ्नो दुश्मन ठान्छ, चीनले उसलाई प्रतिद्वन्द्वी माने पनि अमेरिकाले त्यसलाई दुश्मनै घोषित गरेको छ होइन। र उसले चाहिँ यसलाई चीनको अङ्गभङ्ग गर्नको निम्ति उसको प्रयत्न पनि छ। तथाकथित फ्री टिबेट मुभमेन्ट ल्याएर त्यो तिब्बतलाई छुट्याउनु भनेको चीनलाई खण्डित गर्नु हो, चीनलाई चाहिँ डिसमेन्टल गर्न खोज्ने कुरा पनि त्योसँग जोडिएको छ। त्यस कारण यस्तो नीति लिने र त्यो नीतिलाई कार्यान्वयन गर्न हिन्द प्रशान्त रणनीति IPS, Indo Pacific strategy, त्यसैको निम्ति चाहिँ 2018तिर चाहिँ डोनाल्ड ट्रम्पले नै अघिल्लो चरणमा चाहिँ त्यसलाई अगाडि सारेको।
ठिक छ, यो विषयमा अर्को कुनै कार्यक्रममा फेरि अझै विस्तारमा।
यस्तो भएको होइन, यस्ता कुराहरूमा खोइ त यो सरकारले माग गरेको यति भयो, यसलाई खुला गरेको छैन। हाम्रो कसरी त्यो नीतिलाई त्यो त गलत कुरा हो, त्यस्तो कुरा गर्न सकिँदैन। अर्को अमेरिकाको जुन उनीहरूको सुरक्षा निकायको एउटा सशस्त्र प्रहरी भएको सुरक्षा निकाय नेपालमा आउने गरी एसपिपीलाई ल्याउने कुरा गरिएको छ। यो सरकारले त्यसबारेमा पनि केही बोलेको छैन होइन। अघिल्लो टाइममा त्यो होइन यस्ता नेपालले असरल नीति लिने जाने, अब यसलाई उनीहरूले बिआरआई र अब अमेरिकाको आइपिएसलाई समान ढङ्गले उनीहरूले हेरिरहेका छन्, जो यो बौद्धिकता विरोधी कुरा पनि हो।
यो विषयमा अझै विस्तारमा अर्को कार्यक्रममा पनि संवाद गरौँ। आज
यो सरकारले पनि के हो त, what is BRI and what is IPS भनेर डिस्कसन गराए त भइगयो नि। यस्ता कुराहरू यिनीहरूले गरिरहेका छैनन्। त्यस कारण अहिले यो सरकारका देशभित्रको गतिविधि सञ्चालन गर्नेमा कतिपय भुल होलान्, कतिपय त्रुटि होलान्, कतिपय अनुभवहीनता होला, कतिपय उनीहरूको आफ्नो सीमित इन्ट्रेस्ट होइन। अब उनीहरू जुन मतदाताहरू जस्ता दल विरोधी मतदाताहरू, दललाई विरोध गर्ने मतदाताबाट आए, उनीहरूलाई आफ्नो पकडमा राखिरहनको लागि कतिपय उनीहरूको कम्पल्सन पनि होला, बाध्यता। किन सिद्धान्तले बाँधिएका भोटरहरूभन्दा पनि एजेन्डाले बाँधिएका भोटरहरू छन्। त्यस कारण कतिपय एजेन्डाहरू जो उनीहरूले हिजो भन्दै आए त्यसमा रीतिथिति, तौर तरिका, कानुन विधि प्रक्रिया नपुर्याइकन पनि उनीहरूले गरे होलान्। यी आन्तरिक कुराहरू नै यसलाई बिग्रिए पनि यसलाई सच्याउन सकिन्छ होइन। तर त्यो अन्तर्राष्ट्रिय रिलेसन त बडो बडो संवेदनशील कुरा हो। काहीँ बिग्रियो भने त्यसले देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डता भने देशको अस्तित्वलाई पनि त्यसले डुबाउन सक्छ।
हस् हस् यहाँ
यस्ता कुरामा यो बालन सरकार चाहिँ प्रष्ट छैन। त यतापट्टि यो आशंका छ। यिनीहरूलाई जबसम्म उनीहरूले यो आशंका मेटिने गरी उनीहरू पारदर्शी हुँदैनन् तबसम्म चाहिँ उनीहरूका भित्री त्रुटि कमजोरीहरू, उनको काम गर्ने भित्र काम गर्दाका त्रुटिहरू बाह्य पोलिसीसँगको अपारदर्शी कुरासँग मिचेर यो शक्ति के हो, यो भयावह हो कि देश विरोधी हो कि भन्ने आशंका जनताले गर्ने ठुलो ठाउँ रहेको छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
बहुत धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।